नेपालीमा पनि कोरोनाको संक्रमण देखिएसँगै कतारले नेपाल लगायत 14वटा मुलुकका मानिसहरूलाई कतार प्रवेश गर्न रोक लगाएको छ। यस्तै विभिन्न देशहरूले पनि आआफ्नो नीति लिएका छन्, तर त्यसको स्पष्ट सूचना नहुँदा नेपालीहरू एयरपोर्ट आएर अलमल्ल परेका छन्।
हामीलाई चाहिँ दुबई हुँदै साउदी जानुपर्ने हो, रियाद जानुपर्ने हो। अहिले रियाद सरकारले, साउदी सरकारले बन्द गरेको छ अरे त्यहाँबाट जानको लागि। यहाँबाट हिजो अस्ति जानेहरूको लागि पनि दुबईमा अलपत्र पर्नुभएको छ अरे, उहाँहरू आज फर्किँदै हुनुहुन्छ अरे। आज पनि हामी 21 जना छौँ साउदी जानेहरू, 21 जनालाई सबैलाई क्यान्सल गराएको छ, अबुधाबीबाट उता जान दिएको छैन भनेर यहाँ टिकट काउन्टरमा अनि इतिहाद काउन्टरमा हामीले गएर बिहान पनि बुझ्यौँ, अहिले एयरपोर्टको काउन्टरमा गएर पनि बुझ्यौँ, दिनुभएको छैन।
आजको फ्लाइट छ होइन, अब आजको फ्लाइटमा अब यस्तो गरी अनि फ्लाइटै क्यान्सल हुने हामीलाई के सूचना नभएपछि होइन, यो अब के हुन्छ त? अब यो कि त कम्पनीले गर्नु पऱ्यो कि त होइन, यस्तो अब कि त यहाँ अब जुन हाम्रो इतिहाद जुन एयरपोर्ट एयरलाइन छ नि, एयरलाइन पनि उ नगरेपछि त हामी अब के गर्छ त?
मेरो चाहिँ अब साउदी हो, साउदी बस्ने गरेर 2 वर्षपछि छुट्टीमा आएको हो। अब मेरो चाहिँ अब पर्सिको फ्लाइट हो मेरो चाहिँ खास। अब पर्सि फ्लाइट हुँदाखेरि अहिले यहाँ आउँछ बुझ्दाखेरि चाहिँ अब उनी पुरै अब फ्लाइटै बन्द गरेको छ भन्ने कुरो सुन्यौँ। त्यसपछि अब यहाँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई अब यसरी रोकेपछि अब यो कोरोना भाइरसले गर्दाखेरि भन्छन्, तर नेपाली दिदीबहिनी दाजुभाइहरूलाई अब सबैले अलि असर परेको छ मैले लागेको छ।
अनि सूचना यस सम्बन्धी तपाईँलाई आधिकारिक सरकारी निकायबाट वा एयरलाइन्सको तर्फबाट कुनै सूचना पाउनु भएको छ कि छैन?
छैन, आफै आज बुझ्न आएको म आफै।
त्यहाँ बोर्डिङ पास लिने बेलामा त्यो मान्छेले भनेको थियो कि त्यहाँ दुबईदेखि साउदीको फ्लाइट बन्द छ, त्यसैले क्यान्सल भयो मेरो फ्लाइट। आज बिहानको फ्लाइट थियो।
जस्तै अब कहिलेसम्म खुल्छ वा के हुन्छ भन्ने बारेमा कसैले तपाईँलाई सूचित गराए, जानकारी गराएको छ कि छैन?
अहिले केही थाहा छैन कहिले खुल्छ, त्यो फिक्स छैन के।
अनि अब तपाईँ के गर्नुहुन्छ, घर जानुहुन्छ कि?
अब मैले त्यहाँ साउदी आफ्नो अफिसमा फोन गरेको, त्यो अफिसको मान्छेले भन्यो कि म अर्को टिकट मिलाएर दिन्छु।
कोरोना सङ्क्रमण फैलिन नदिन विभिन्न राष्ट्रहरूले आफ्नो नीति अवलम्बन गर्नु स्वाभाविक नै हो, तर नागरिकलाई अलमल्लमा पर्न नदिन राज्यले स्पष्ट सूचना भने दिनुपर्दछ। क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।